अन्तत कारागार मुक्त भए दुर्गा प्रसाई, तर सरकार जाने भयो सर्वोच्च। दर्शकबिन, कहिले छुट्लान् दुर्गा प्रसाई, कहिले छुट्लान् दुर्गा प्रसाई भन्दा भन्दै अन्तत उच्च अदालत पाटनले धरौटीमा छाड्ने आदेश दिएसँगै प्रसाई कारागारबाट रिहा भएका छन्। दिल्ली बजार कारागार प्रशासनले प्रसाईलाई रिहा गरेको हो। कारागारबाट रिहा भएपछि प्रसाईले सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिन खोजेका थिए, तर प्रहरीले उनी चढेको गाडीलाई अघि बढ्न भन्यो। दर्शकबिन, 15 चैतमा भएको राजावादी आन्दोलनसँग जोडिएको मुद्दा र ब्याङ्किङ कसुर दुवैमा उनलाई धरौटीमा छाड्ने आदेश भएको हो। अदालतले तोकेको धरौटीको रकम बुझाएर उनी दिल्ली बजार कारागार फर्किएका थिए। त्यसको झन्डै 2 घण्टापछि कारागार प्रशासनले रिहाईको प्रक्रिया टुङ्ग्याएर प्रसाईलाई छाडेको छ। उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीको इजलासले उनलाई ब्याङ्किङ कसुरमा 25 लाख रुपैयाँ धरौटी मागेको हो। उनी तत्काल निर्दोष रहेछन् भन्ने भन्न नसकिएको भए पनि क्यान्सर रोगबाट पीडित रहेको विषयलाई समेत मध्यनजर गर्दै अदालतले धरौटीमा छाड्ने आदेश दिएको हो। साथै उच्च अदालत पाटनले उनलाई 15 चैतमा भएको हिंसात्मक प्रदर्शनसँग जोडिएको मुद्दामा समेत धरौटीमा छाड्न आदेश दिएको छ। राज्य विरुद्धको कसुर, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र आपराधिक उपद्रवमा जिल्ला अदालत काठमाडौँमा उनी विरुद्ध मुद्दा दर्ता भएको थियो। त्यसैमा प्रसाईलाई उच्च अदालतका न्यायाधीश टङ्क प्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासले उनलाई 3 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको छ। यता प्रसाईलाई रिहा गर्ने बित्तिकै भने सरकारमा हलचल मचिएको छ। रिहाई हुने बित्तिकै महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता समेत रहेका सहन्यायाधिवक्ता उद्धव पुडासैनीले उक्त आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन लिएर जाने तयारी भइरहेको बताएका छन्। उनले भने, उच्च अदालत पाटनको आदेश बदर गरी पाऊँ भन्दै निवेदन लिएर जाने तयारी गरिरहेका छौँ। 2-3 दिनभित्र सर्वोच्चमा निवेदन दिन्छौँ, पुडासैनीले भने। दर्शकबिन, राजावादीहरूले सरकारलाई अनावश्यक मुद्दा खेपेको आरोप लगाउँदै आएको थियो। रिहा हुने बित्तिकै यसरी सर्वोच्च जाने तयारी गरिँदैछ। सर्वोच्चमा पुनरावेदन परेपछि के हुनेछ? के फेरि दुर्गा प्रसाई पक्राउ पर्लान् त? के प्रसाईको मुद्दा उल्टिएला? के आदेश गर्ला त सर्वोच्चले? यो भने हेर्न बाँकी छ।